नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा एकदमै सस्ता, एकदमै उत्कृष्ट तीनवटा कम्पनीहरूको बारेमा आज विश्लेषण गर्नेछौँ। तिनीहरू इपिएस कस्तो छ, तिनीहरू डिभिडेन्ड क्यापेसिटी कस्तो छ, होइन, तिनीहरू रिटर्न इक्विटीहरू कस्तो छ, तिनीहरू फाइनेन्सियल इन्डिकेटरहरू कस्तो छ, तिनीहरूको अहिलेको अवस्था के छ, त्यो सबै कुराहरूको आजको यस भिडियोमा त हामीले चाहिँ समेट्नेछौँ। इन्फर्मेसन दिनुभन्दा पहिला तपाईँहरूले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने सेयर मार्केट भने एकदमै जोखिमको क्षेत्र हो। यसमा लगानी गर्दाखेरि हरेक वित्तीय इन्डिकेटरहरू अध्ययन गरेर मात्रै लगानी गर्नुहोला र यो भिडियोको आधारमा लगानी चाहिँ नगर्नुहोला। यो भिडियो तपाईँहरूलाई चाहिँ लगानी सुझावको लागि चाहिँ होइन, ओन्ली एजुकेसनल पर्पजको लागि मात्र तयार पारिएको भिडियो हो। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र भिडियोलाई स्किप नगरेर अन्तिमसम्म होला। अब पहिलो नम्बरको कम्पनी छ तारागाउन रेजेन्सी होटल लिमिटेड है, टिआरएस भन्छ। यो होटल सेक्टरबाट यसको अन्तिम कारोबार मूल्य भने 1102 रुपियाँ है। अब यसको मार्केट क्यापिटलाइजेसनको कुरा गर्ने भने यसको मार्केट क्याप भनेको 1 अरब 96 करोड प्लसको चाहिँ यसको मार्केट क्यापिटलाइजेसन छ। 52 हप्ताको हाई हेर्ने हो भने हाईमा चाहिँ 1423सम्म पनि पुगेको थियो भने लोमा चाहिँ 648सम्म पनि झरेको कम्पनी हो। अनि यसको क्वार्टर फोरको रिपोर्ट अनुसार यसको इपिएस हेर्ने हो भने 26.41 यसको इपिएस छ। पी हेर्ने हो भने पी 41.72 होइन। रिटर्न इक्विटी हेर्ने हो भने 19.27% चाहिँ यसको रिटर्न इक्विटी छ। बुक भ्यालु 146.62 यसको बुक भ्यालु छ। अब यसको सेयर संरचनाको कुरा गर्ने हो भने प्रमोटरमा चाहिँ 57% छ भने पब्लिकमा चाहिँ 43% यसको सेयर संरचना रहेको छ। अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने इयर टु इयर ग्रोथमा चाहिँ पेड अप क्यापिटलमा 4%ले वृद्धि गरेको देखिन्छ। अनि त्यो रिजर्भ एन्ड सरप्लसमा चाहिँ 39.7%ले वृद्धि गरेको देखिन्छ। टोटल इक्विटी चाहिँ 13.7%, करेन्ट लाइबिलिटिज पनि बढाएको देखिन्छ, करेन्ट एसेटहरू बढाएको देखिन्छ, टोटल एसेटहरू बढाएको देखिन्छ, रेभेन्यू फ्रम अपरेसनबाट पनि बढाएको देखिन्छ। अहिले चाहिँ नेट प्रोफिट पनि 35.45%ले वृद्धि गरेको छ गत वर्षको क्वार्टर फोरको रिपोर्टभन्दा यो वर्षको क्वार्टर फोरको रिपोर्टमा चाहिँ। अनि त्यसपछि इपिएस पनि 30.24%ले बढाएको देखिन्छ। गत वर्षको क्वार्टर फोरको रिपोर्टमा यसको इपिएस भनेको 20.28 थियो भने यो यसपालिको त क्वार्टर फोर रिपोर्टमा चाहिँ 26.41 छ। अनि बुक भ्यालु हेर्ने हो भने 8.72%ले वृद्धि गरेको देखिन्छ। गत वर्षको क्वार्टर फोर रिपोर्टमा चाहिँ 134.86 थियो भने यसपालिको क्वार्टर फोर रिपोर्टमा चाहिँ 146.62 चाहिँ यसको बुक भ्यालु छ। रिटर्न इक्विटी बढाएको छ यसले चाहिँ 19.79 चाहिँ प्रतिशतले चाहिँ रिटर्न इक्विटी पनि बढाएको देखिन्छ। अब यसको डिभिडेन्ड हेर्ने हो भने डिभिडेन्ड पनि राम्रै दिँदै आएको छ यसले चाहिँ। अहिलेसम्म जो लगानीकर्ता हात खाली राखेको छैन, लगानीकर्तालाई जहिले पनि खुसी नै बनाएको देखिन्छ। यसले चाहिँ 73 सालदेखि 79 सालसम्म त्यो रिटर्न दिँदै आएको छ। 73 सालमा 7% दिएको थियो होइन, 74मा 12%, 75मा 12, अनि त्यसो 76मा 10, अनि त्यो 78मा चाहिँ 8, अनि 79मा चाहिँ 15% जो प्रत्येक वर्ष चाहिँ यसले डिभिडेन्ड दिँदै आएको छ। अहिलेसम्म लगानीकर्तालाई चाहिँ निराश बनाएको चाहिँ अहिलेसम्म छैन। तपाईँले चाहिँ होटेल सेक्टरमा चाहिँ लगानी गर्ने सोच बनाउनु भएको थियो भने यो कम्पनीलाई पनि तपाईँले चाहिँ वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। अब दोस्रो नम्बरको कम्पनी छ सोल्टी होटल लिमिटेड है, एसएचएल। यसको अन्तिम कारोबार मूल्य 508। मैले भिडियो रेकर्ड गर्ने बेलामा यो छ, तपाईँले हेर्ने बेलासम्म यसको केही परिवर्तन भइसकेको हुनेछ। यसको मार्केट क्यापिटलाइजेसनको कुरा, मार्केट क्यापमा चाहिँ 92 करोड प्लस चाहिँ यसको मार्केट क्यापिटलाइजेसन छ। 52 हप्ताको हाई र लो हेर्ने भने 52 हप्तामा हाई 624 थियो, लोमा चाहिँ 343सम्म पनि झरेको थियो, 383सम्म पनि झरेको थियो। अब यसको क्वार्टर फोरको रिपोर्ट अनुसार इपिएस हेर्ने भने 6.47 चाहिँ यसको इपिएस छ होइन। पी हेर्ने हो भने 78.51 यसको पी छ होइन। रिटर्न इक्विटी हेर्ने हो भने 26.55% यसको रिटर्न इक्विटी छ। बुक भ्यालु 25.43 यसको बुक भ्यालु छ होइन। अब यसको बुक भ्यालु एकदमै राम्रो छ। यसको खास बुक भ्यालु भनेको यसको 10 रुपियाँ हो होइन। अब यसको लगभग 10 झन्डै झन्डै लगभग 2.5% चाहिँ बढी छ यसको चाहिँ यो बुक भ्यालु एकदमै राम्रो देखिन्छ। अब यसको सेयर संरचना हेर्ने भने प्रमोटरमा चाहिँ 69% छ, पब्लिकमा चाहिँ 31% यसको सेयर संरचना देखिन्छ। अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने पेड अप क्यापिटलमा चाहिँ 5%ले वृद्धि गरेको देखिन्छ यो वर्ष चाहिँ। रिजर्भ एन्ड सरप्लस 18.42%ले वृद्धि गरेको देखिन्छ। टोटल इक्विटीमा चाहिँ 12.75 अनि लोन एन्ड बोरोइङमा चाहिँ 85% घटाएको छ, एकदमै राम्रो छ, यसले चाहिँ राम्रो गरेको देखिन्छ। अनि टोटल एसेट चाहिँ 7.61% वृद्धि गरेको देखिन्छ। अनि अपरेटिङ प्रोफिट चाहिँ 9.34%ले वृद्धि गरेको देखिन्छ। अनि नेट प्रोफिट 10.26%। अनि त्यसपछि इपिएस चाहिँ 5.01%ले वृद्धि गरेको देखिन्छ। बुक भ्यालु चाहिँ 7.38%ले रिटर्न इक्विटी यसले घटाएको छ, 2.21%ले घटाएको छ। यसलाई चाहिँ सुधार गर्न चाहिँ जरुरी देखिन्छ। अरू सबै इन्डिकेटर जे होस् एकदम बेटर छ। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यसले पनि राम्रोसँग अहिलेसम्म चाहिँ प्रत्येक वर्ष चाहिँ डिभिडेन्ड दिँदै आएको छ। 68 सालदेखि 79 सालसम्म प्रत्येक वर्ष चाहिँ यसले राम्रो डिभिडेन्ड दिँदै आएको छ। अहिलेसम्म लगानीकर्ताको हात खाली चाहिँ राखेको छैन। यसले चाहिँ अहिलेसम्म लगानीकर्तालाई निराश कहिले बनाएको छैन। एकदम लगानीकर्तालाई खुसी बनाउने कम्पनी मध्येमा यो पनि पर्दछ है। अब यसले चाहिँ धेरैमा हाइएस्ट डिभिडेन्ड भनेको यसले चाहिँ 57% पनि दिएको थियो। 57 भने यसको 70 सालमा दिएको थियो भने एकदमै कम डिभिडेन्ड दिनेमा चाहिँ यसले चाहिँ 21% सम्म पनि यसले दिएको थियो। 2 वर्ष चाहिँ 72 73 सालमा एकदम कम डिभिडेन्ड भने 21% सम्म पनि दिएको थियो है। अब तपाईँले पनि होटल सेक्टरबाट चाहिँ लगानी गर्ने सोच बनाउनु भएको थियो भने यो सोल्टी होटललाई पनि तपाईँले चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ। अब त्यसपछि अर्को कम्पनी छ हाम्रो Orient Hotel Limited, Oriental Hotel Limited. अब यस OHL यसको बजार मूल्य अन्तिम कारोबार मूल्य भनेको यो भिडियो रेकर्ड गर्ने बेलामा 974.8, तपाईँले हेर्ने बेलामा यसको बजार मूल्यमा केही परिवर्तन भइसकेको हुनेछ। अब यसको मार्केट क्यापिटल कुरा गर्ने हो भने यसको मार्केट क्याप भनेको 1 अर्ब 18 करोड प्लसको चाहिँ यसको मार्केट क्यापिटल राखिन्छ। 52 हप्ताको हाई र लो हेर्ने भने हाईमा चाहिँ 1189सम्म पनि पुगेको थियो भने लोमा चाहिँ तपाईँले चाहिँ 640सम्म पनि पुगेको देखिन्छ। अब यसको इपिएस हेर्ने हो भने क्वार्टर फोर रिपोर्ट अनुसार 10.84 यसको इपिएसै छ होइन। अनि त्यसपछि पी हेर्ने हो भने 94.40 यसको पी छ है। रिटर्न इक्विटी 3.48% यसको रिटर्न इक्विटी। अनि बुक भ्यालु हेर्ने हो भने 327.06 चाहिँ यसको बुक भ्यालु छ। अब यसको सेयर संरचना कुरा भने प्रमोटरमा चाहिँ 70% छ होइन। त्यसपछि पब्लिक होल्डिङमा चाहिँ 30% छ। अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने पेड अप क्यापिटलमा चाहिँ इयर टु इयर ग्रोथमा कुनै परिवर्तन छैन। रिजर्भमा चाहिँ 161.54%ले वृद्धि गरेको देखिन्छ। टोटल इक्विटीमा त 77.27%ले वृद्धि गरेको देखिन्छ। अनि त्यसपछि ग्रस प्रोफिट पनि वृद्धि गरेको देखिन्छ। नेट प्रोफिट चाहिँ घटाएको छ, यसलाई चाहिँ सुधार्न जरुरी छ। यसले चाहिँ नेट 31.45%ले घटाएको छ। जियोस मार्केट पनि यस्तै भएर होला। अब यो यसमा चाहिँ अलिकति माइनसमै देखिन्छ। अनि त्यसपछि इपिएस पनि 31.45%ले वृद्धि गरेको छ। नेट प्रोफिट इपिएस एउटै हो होइन। त्यसपछि बुक भ्यालुमा चाहिँ 77.27%ले वृद्धि गरेको छ, एकदमै राम्रो हो यो कुरा चाहिँ। रिटर्न इक्विटी चाहिँ घटाएको छ, यसले चाहिँ 61.46%ले यसले घटाएको छ। अब गत वर्ष क्वार्टर फोरको रिपोर्टमा चाहिँ यसको रिटर्न इक्विटी भनेको 8.19% थियो भने अहिले चाहिँ 3.16मा चाहिँ खस्किँदो अवस्थामा छ। अब यो चाहिँ 61.46%ले यसको गिरावट आएको देखिन्छ रिटर्न इक्विटीमा चाहिँ। अब यसको डिभिडेन्ड क्यापेसिटी अर्थात् डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने डिभिडेन्ड हिस्ट्रीमा पनि 70 सालदेखि 80 सालसम्म राम्रै डिभिडेन्ड दिँदै आएको कम्पनी हो। यसले चाहिँ प्रत्येक वर्ष चाहिँ डिभिडेन्ड दिँदै आएको छ। अहिलेसम्म प्रत्येक वर्ष राम्रो तरिकाले डिभिडेन्ड दिँदैछ। यसले चाहिँ 10% दिएको 70मा, त्यसपछि 71मा 20, अनि त्यसपछि 72मा त 26, होइन 73मा 24, त्यसपछि 74मा चाहिँ 26, अनि 75मा चाहिँ 15, त्यसो गरेर 79मा चाहिँ 5, 80मा चाहिँ 5%। जो यो पालि चाहिँ यो वर्ष यसले त डिभिडेन्ड दिने भनेको 5% बोनस अनि क्यास कर प्रयोजनको लागि भने 0.26% गरेर टोटल चाहिँ 5.26% चाहिँ यो वर्ष यसले चाहिँ 80-81मा चाहिँ डिभिडेन्ड दिँदैछ। अब यसको चाहिँ बुक क्लोज डेट चाहिँ क्लोज भइसकेको छ। यसको सेप्टेम्बर 23मा मात्र यसको बुक क्लोज डेट थियो। सेप्टेम्बर 23मा चाहिँ यसको बुक क्लोज भइसकेको छ। अब तपाईँले चाहिँ डिभिडेन्डको लागि हो भने यो कम्पनीलाई चाहिँ नकिन्दा हुन्छ र अन्य लङ टर्मको लागि हो, अन्य अब क्यापिटल गेनको लागि हो भने यसको घटेको बेलामा तपाईँले यो कम्पनीलाई चाहिँ हेर्न सक्नुहुन्छ। अब यो तिनवटै कम्पनीलाई हामीले एकचोटि कम्पेयर गरेर हेरौँ होइन। अब बजार मूल्य एलटिपीमा चाहिँ अन्तिम कारोबार मूल्यमा चाहिँ माइनसमा देखिन्छ टिआरएच होटलको चाहिँ। अनि त्यसपछि अहिले प्लसमा देखिने भने OHL मात्रै देखिएको छ यसमा 1.54%ले चाहिँ। पेड अप क्यापिटलमा चाहिँ सबभन्दा ठुलो कम्पनी कुन छ तपाईँ यहीँबाट देख्न सक्नुहुन्छ। सबैभन्दा ठुलो कम्पनी पेड अप क्यापिटलमा चाहिँ टिआरएच होटल चाहिँ एकदम ठुलो देखिन्छ होइन। 52 हप्ताको हायर लोमा हेर्ने हो भने अब यो टिआरएच होटल चाहिँ 1423सम्म पनि पुगेको थियो भनेपछि सबभन्दा धेरै हाईमा पुगेको भने 1423 टिआरएच पुगेको थियो। यो सबैभन्दा लोमा एकदम झरेको भनेको चाहिँ यो एसएचएल 383 रुपियाँसम्म पनि झरेको देखिन्छ। त्यसपछि इपिएसको आधारमा हेर्ने हो भने इपिएसमा टिआरएचको 26.41 छ होइन, एसएचएलको 6.47 छ अनि ओएचएलको चाहिँ 10.33। यो इपिएसको आधारमा चाहिँ टिआरएच स्ट्रङ देखिन्छ। पीको आधारमा पनि यही देखिन्छ है, यो टिआरएचआई देखिन्छ। अब डेली टप 5 ब्रोकरले चाहिँ एनालाइसिस हेर्ने हो भने 49 नम्बरले चाहिँ 10.80%ले चाहिँ एकुमुलेट गरेर देखिन्छ होइन। त्यसो 44ले चाहिँ 9.88, 57ले चाहिँ 9.61, 65ले चाहिँ 7.49 अनि 13 नम्बर ब्रोकरले चाहिँ 5.88% चाहिँ एकुमुलेट गरेर देखिन्छ भने एसएचएलको चाहिँ 45 नम्बर ब्रोकरले चाहिँ 21.43 भने 17,670 किता, अनि 34 नम्बर ब्रोकरले 17.76, अनि 57 नम्बर ब्रोकरले 8.5%, अनि 33 नम्बर ब्रोकरले 5.98%, 56 नम्बर ब्रोकरले 7.73% चाहिँ एकुमुलेट गरेर देखिन्छ है। अनि ओएचएलको चाहिँ 17 नम्बर ब्रोकरले 30.77 होइन, त्यसपछि 45 नम्बर ब्रोकरले 18.21, अनि 67 नम्बर ब्रोकरले 7.09, 58 नम्बर ब्रोकरले चाहिँ 6.09 र 59 नम्बर ब्रोकरले 5.79% चाहिँ एकुमुलेट गरेर देखिन्छ। एकुमुलेटमा चाहिँ अलिकति यो ओएचएल नै होटल नै देखिन्छ है बढी एकुमुलेट गरेको। अब डिस्ट्रिब्युट गरेकोमा चाहिँ डेली टप 5 सेल ब्रोकर भन्छ, सबभन्दा धेरै बेच्नेमा चाहिँ अब यही ओएचएलै बेच्ने पनि छन् है। किन्नेमा 30% छन् भने बेच्नेमा चाहिँ 32%, एकदम बढी चाहिँ यही देखिन्छ। 25 नम्बर ब्रोकरले चाहिँ 2945 किता फालेको देखिन्छ। त्यसपछि 55 नम्बर ब्रोकरले 2000 किता फालेको देखिन्छ। 41 नम्बर ब्रोकरले 1140। त्यसो गरेर यहाँ तपाईँले सबै कुराहरू यसरी यहाँबाट हेर्नु सक्नुहुन्छ है। त्यसपछि फन्डामेन्टल सिग्नलमा अब यहाँ फन्डामेन्टल सिग्नलमा जाउँ हामी। Year to year net profit ग्रोथमा चाहिँ 35%, 35.45% ग्रोथ चाहिँ हाम्रो टिआरएच होटलको देखिन्छ। अनि 10.26% एसएचएल होटलको देखिन्छ। अनि त्यसपछि ओएचएल होटलको माइनसमा देखिन्छ है इयर टु इयर ग्रोथमा चाहिँ। पी रेसियोको आधारमा चाहिँ 41.7 टिआरएच होटल छ, एसएचएल चाहिँ 78.7, पीमा चाहिँ ओएचएल होटल देखिन्छ। अनि त्यसपछि प्राइस टु बुक भ्यालु रेसियोको आधारमा चाहिँ 7.5% टिआरएच, 20% एसएचएल, ओएचएल चाहिँ 3% देखिन्छ। रिटर्न इक्विटीको आधारमा चाहिँ 19.27% टिआरएच होटल छ, अनि एसएचएल चाहिँ 26.55%, ओएचएल चाहिँ 3.48। रिटर्न इक्विटीमा चाहिँ कमजोर भनेको ओएचएल होटल देखिन्छ। अब डेप्ट इक्विटीमा चाहिँ 0.51 चाहिँ टिआरएचमा छ होइन, 0.01 एसएचएलमा छ, 0.5% ओएचएलमा छ। अब लास्ट डिभिडेन्ड यिल्डको आधारमा चाहिँ टिआरएच होटलको 1.36% छ होइन। अनि त्यसपछि एसएचएलको चाहिँ 0.62%, ओएचएल चाहिँ 0.51%। डिभिडेन्डको आधारमा चाहिँ राम्रो भने टिआरएच होटल देखियो। अब लास्ट डिभिडेन्डको आधारमा चाहिँ हेर्ने हो भने 79 80, 79 80, 79 80। अब यो 79 80मा चाहिँ यो टिआरएच होटलले चाहिँ क्यासमा 11%, बोनस 4%, टोटल 15% दिएको थियो 79 80मा होइन। अब यो वर्ष यसले चाहिँ अहिलेसम्म घोषणा गरेको छैन। एसएचएलले चाहिँ क्यासमा चाहिँ 26.58%, बोनसमा 5%, टोटल चाहिँ 31.58% गत वर्ष दिएको थियो यसले होइन, यो वर्ष घोषणा गरेको छैन। यो ओएचएलले चाहिँ 80 81मा घोषणा गरिसकेको छ, 5% बोनस, 0.26% क्यास गरेर टोटल चाहिँ 5.26%मा चाहिँ यसले चाहिँ डिभिडेन्ड दिनेवाला छ है। अनि त्यो आरएसएम हेर्ने हो भने आरएसए 45.34 टिआरएच छ होइन, 48.36 त एसएचएल छ, अनि त्यसपछि ओएचएलको चाहिँ 51.17% छ। अब भोल्युमको आधारमा चाहिँ अब यहाँ हेर्नु सक्नु एमएसिडीमा चाहिँ अब टिआरएच बेरिसमा छ, एसएचएल बुलिसमा छ र ओएचएल चाहिँ बेरिसमा छ। अब यो म्याक्डमा चाहिँ बुलिसमा चाहिँ एसएचएल होटल देखिन्छ। अल्फा एनुलाइजमा चाहिँ 31.95% टिआरएच छ, एसएचएल चाहिँ -17.44%, ओएचएल चाहिँ 22.78% देखिन्छ। अब 3 मन्थ बेटामा चाहिँ 1.29 चाहिँ टिआरएच छ, अनि 1.1 एसएचएल छ, अनि ओएचएल चाहिँ 0.9 छ। अब त्यसपछि टेक्निकल सिग्नलमा चाहिँ फन्डामेन्टल किज रेसियोमा चाहिँ मिडियममा चाहिँ टेक्निकल फन्डामेन्टल किज रेसियोमा चाहिँ यो टिआरएच होटल मिडियममा देखिन्छ, अनि एसएचएल होटल विकमा छ, ओएचएल होटलमा चाहिँ विकमा छ। अब टेक्निकल समरीमा चाहिँ विक बुलिसमा चाहिँ टिआरएच होटल छ, एसएचएल चाहिँ मिडियम बुलिसमा छ, ओएचएल होटल चाहिँ मिडियम बुलिसमा छ। अब सेल रेसियो समरीमा चाहिँ मिडियम होल्डमा चाहिँ टिआरएच छ, अनि त्यसपछि मिडियम होल्डमा एसएचएल छ र ओएचएल पनि मिडियम होल्डमै छ है। यो नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु। भिडियो अन्तिमसम्म हेरिदिनुमा धेरै धेरै धन्यवाद।